नमस्कार, स्याङ्जा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आयुष्मा काफ्ले। अकला आवाजको प्रस्तुति स्याङ्जा संवादको आज हामी पाँचौं श्रृङ्खलामा छौँ। यस कार्यक्रम मार्फत हामीले स्याङ्जा जिल्लाभित्र रहेको भूगोल मात्र होइन, यहाँको सांस्कृतिक, धार्मिक एवं आध्यात्मिक पाटोलाई पनि उजागर गर्ने प्रयत्न गर्नेछौँ। यसै सन्दर्भमा आज हामी स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङ्गा, पाल्पाको रम्भा गाउँपालिका 1 रम्बामा चलिरहेको धार्मिक महोत्सवमा आइपुगेका छौँ, जहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण महाराजसँग रहेर आज हामीले विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद हजुर।
के छ, कस्तो चलिरहेको छ कार्यक्रम?
एकदमै उत्साहमय छ, आनन्दमय छ। देश विदेशबाट विभिन्न पाहुनाहरू पाल्नु भएको छ र उहाँहरूको उपस्थितिले हामीले एकदमै हर्ष अनुभव गरिरहेका छौँ। हजुर,
यो मेलाले विश्वव्यापी रूपमा चर्चा पाइरहेको छ, नेपालमा पनि चर्चा पाइरहेको छ। यो मेलाको खास स्थानीय रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा महत्त्व के छ?
खास गरी स्थानीय रूपमा त यहाँ देश विदेशका लाखौँ व्यक्तिहरूको आगमन हुँदै गर्दा यहाँका स्थानीय जनहरूलाई त्यसै नै सबै प्रकारले लाभ हुन्छ। यो क्षेत्रको पहिचान राष्ट्रिय पहिचान बन्दैछ, होइन, अन्तर्राष्ट्रिय पहिचान बन्दैछ। राष्ट्रलाई एउटा प्रयागको कुम्भ मेलाले 55 खर्ब आम्दानी गर्न सफल भयो त्यहाँको राज्य भने, कुनै एउटा आध्यात्मिक महामेला हुन्छ भने त्यो विशाल स्वरूपमा त्यसलाई गर्न सक्यौँ भने त्यसले राष्ट्रलाई समृद्ध बनाउने, समुन्नत बनाउने र राष्ट्रको विकासका लागि कोशी ढुङ्गा साबित हुन सक्छ। त्यो हाम्रो मुख्य उद्देश्य हो। भनेको नेपाललाई आध्यात्मिक पर्यटनको माध्यमबाट समृद्ध र समुन्नत बनाउनका लागि र नेपालको महिमा, नेपाललाई विश्वका सनातनीहरूले अत्यन्त श्रद्धाले हेर्छन्। यहाँको माटोलाई चन्दन जस्तै र यहाँको जललाई अमृत जस्तो मानेर सेवन गर्छन्। त्यसैले उनीहरूको श्रद्धा अझ बढाउनका लागि नेपालप्रतिको सद्भाव, आदर, प्रेम र नेपालको दर्शन गर्ने लालसा विश्वका सनातनीहरूको हृदयमा बढाउनका लागि नेपालप्रतिको आदर, गण्डकी नदीको महिमा, उत्तरवाहिनी क्षेत्रको महत्त्व जागरण र शालग्राम भगवानको गौरवलाई विश्वव्यापी बढाउनु यो कार्यक्रमको मूल लक्ष्य हो।
यसो भन्दै गर्दा यही हाम्रो यही ठाउँमा नजिकै रामदी पनि रहेको छ, जहाँ पनि मेलाहरू हुने गर्छ। खास रामदी र यो उत्तरवाहिनीको अन्तर सम्बन्ध के छ?
खास गरी एउटै वडामा गल्याङ नगरपालिकाको वडा नम्बर 1 मै रामनदी धाम र उत्तरवाहिनी क्षेत्र दुवै अवस्थित छन्। हामीले यो क्षेत्रको परिचय दिँदाखेरि टाढाबाट आउने व्यक्तिहरूलाई ठाउँको परिचय दिँदा पनि रामदी थाहा छ नि हजुरलाई भनेर रामदीको परिचय दिन्छौँ। र हामी धेरै वर्षदेखि रामनदी धामको विकासका लागि, त्यहाँको आध्यात्मिक परिचय, विश्वव्यापी प्रभाव विस्तारका लागि हामी निकै खटिएर रामनदी धामको विस्तारका लागि प्रचार प्रसारमा हामी स्वयं लागेका हौँ। र त्यहाँ कैयौँ महायज्ञहरूमा हामी साथमा रहेर त्यहाँ अनेक प्रकारका संरचनाहरूमा हामीले भूमिका खेलेर त्यहाँ रामनदी धामको लागि हामी लागेका छौँ, किनकि हाम्रो क्षेत्रको अत्यन्त गौरवमय क्षेत्र हो त्यो। सँगसँगै यो ओझेलमा परेको, यही ठाउँको ओझेलमा परेको तर अत्यन्त ठुलो महत्त्वले युक्त भएको उत्तरवाहिनी क्षेत्र, जसको प्रचार प्रसार केही भएकै थिएन, यो ठाउँको सम्भावना धेरै ठुलो भएको हुनाले हामीले यसलाई पनि एउटा विश्वव्यापी रूपमा उठाउनका लागि, यसको माध्यमबाट राष्ट्रलाई विकास गर्नका लागि भनेर हामी लागेका छौँ।
देश अहिले, हाम्रो देश नेपाल अहिले अलिकति निराशाको अवस्थामा पनि छ, निराशाबोध भइरहेको छ व्यक्तिहरूमा पनि। यसलाई आशाको केन्द्र बनाउन कसरी सकिन्छ?
खास गरी आशाको आधार भनेको भविष्य हो। जहाँ व्यक्तिले आफ्नो भविष्य देख्छन्, व्यक्तिले एक त जीवनका लागि धन खोज्छ, सामाजिक सम्मान खोज्छ, सुरक्षा खोज्छ र शान्ति खोज्छ। यी चारवटा कुराहरू चाहिँ एकै ठाउँमा भयो भने बल्ल व्यक्ति चाहिँ सेल्फ एस्टिम भन्छन् कि मास्लोले, होइन? त्यसपछि बल्ल व्यक्ति चाहिँ आत्मोन्नति, आत्मकल्याण, होइन, साधनाका कुराहरूमा अगाडि बढ्न सक्छ। त्यसैले यो राष्ट्रको भविष्य छ, यहाँ आर्थिक आधार छ, आर्थिक समुन्नतिको आधार छ, यहाँ मानवीय भावना छ, किनकि विश्व वसुधैव कुटुम्बकम विश्वलाई सिकाउने देश यही हो है। यहाँ सद्भाव छ, यहाँ सम्मान छ, यहाँ अतिथि देवो भव भनिन्छ। त्यसैले र आत्मकल्याण चाहनेहरूका लागि त विश्वको सर्वश्रेष्ठ देश हो यो, the real place for spiritual practice भन्छन् महापुरुषहरू। त्यसैले यो देशमा जो निराशा फैलिएको छ, यो देशको गरिमा नबुझेर, यो देशको महत्त्व उजागर गर्न नसकेर भएको हो। यी चारवटा कुरामा मैले जो जो पोइन्ट बताएको छु, ती पोइन्टलाई उजागर गरेर यदि हाम्रा नयाँ पुस्तालाई यो देशमा भविष्य छ, यो देश हामीले अरू जान कल्पना गर्दै गरेका देशभन्दा पनि उत्कृष्ट बनाउन सक्छौँ भन्ने कुराको आशा उनीहरूको हृदयमा सञ्चार गर्नु नै यो राष्ट्रको विकासको आधार हो र निराशा मेट्ने एकमात्र सूत्र हो।
यो कुरा भनिरहँदा यो धेरै नेपाललाई धार्मिक स्थान भएको देश भनेर पनि चिनिन्छ। यसमा यो स्थानमा हजुरले अपेक्षा गरिरहेको गरे अनुसारको भक्तजनहरूको आगमन भएको छ कि छैन र कति आगमन हुनेछ भनेर हजुरहरूले
जस्तो अहिलेसम्म हजारौँको सङ्ख्यामा एकै दिनमा हामीले यहाँ धेरै हजार व्यक्तिहरूलाई भोजन गराएका छौँ। एकै दिनमा भने ठुलो सङ्ख्यामा भक्तहरू बिहानदेखि बेलुकीसम्म आउने र जाने क्रम निरन्तर चलेको छ र देश विदेशका विशिष्ट व्यक्तिहरू पनि आउन सुरु गर्नुभएको छ। त्यसैले यो कार्यक्रममा हामीले चाहिँ यो कार्यक्रममा यदि हामीले अपेक्षा गरे अनुसारको लहर र विश्वव्यापी प्रचार र प्रभाव गर्न सक्यौँ भने त यो लाखौँभन्दा पनि माथि जान सक्ने सम्भावनाको केन्द्र हो। त्यसैले नेपालको पूर्वमा जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजीले कुम्भ मेला भनेर आयोजना गरिरहँदा त्यहाँ दैनिक लाखौँ लाखको सङ्ख्यामा मान्छेहरूको उपस्थिति भएर एक महिनाको पूर्ण र अर्धकुम्भको भव्य मेला आयोजना भएको थियो। अन्तिम दिवसमा हामी पनि पुगेका थियौँ, जहाँ नेपाल सरकारको पनि प्रत्यक्ष संलग्नता थियो। नेपालमै सम्भावना देखिएको छ। भारतको प्रयागमा त एकै दिनमा 3-4 करोडसम्म व्यक्तिहरू उपस्थित भएको इतिहासले रेकर्डले देखाउँछ। भनेपछि यो ठाउँको धार्मिक महिमा यति विशिष्ट छ कि यसको प्रचार प्रसार गर्न यदि हामी सफल भयौँ भने यो भविष्यका लागि, यो मेलाका लागि मात्र होइन कि भविष्यमा दैनिक पनि हजारौँ लाखौँ व्यक्तिहरूको आस्थाको केन्द्र बन्न सक्छ। अब यसलाई हामीहरूले यसलाई कति महत्त्व दिन्छौँ, हामीले मिडियाले यसलाई कति ध्यान दिन्छ, राज्यले यसलाई कति ध्यान दिन्छ, यहाँका जनताले यसको महत्त्व कति बुझेर आफ्नो भूमिको प्रचार प्रसारमा कति लाग्छन्, त्यही कुरामा भर पर्छ। एक्लो चैतन्य कृष्णले मात्रै गरेर त हुँदैन, सबै मिलेर गर्नु पर्यो। त्यसैले यदि सबैको साथ हुन्छ भने यो चाहिँ नेपालको गौरवमय र करोडौँ लाखौँ व्यक्तिहरूको आस्थाको केन्द्र बन्न सक्ने कुरामा दुई मतै छैन।
यसो भनिरहँदा यो उत्तर वाहिनीको महिमा चाहिँ के छ?
खास गरी उत्तर वाहिनी भनेको चाहिँ नदी उत्तरतिर फर्किएर बग्नु अत्यन्त दुर्लभ क्षण हो, दुर्लभ अवस्था हो। उत्तर फर्किनुको महत्त्व के हो भने हामीले सनातन धर्ममा पूजा गर्ने भगवान बस्ने दिशा नै उत्तर हो र आफ्नो माइत फर्किएकी गण्डकी र चेलीबेटीलाई माइत कति प्यारो हुन्छ, कति खुसी हुन्छन्, अनि उनीहरू माइत फर्किएको अवस्थामा पनि फेरि गण्डकीले भगवानको दर्शन गर्दै गरेको अवस्था, भगवानको साक्षात्कार गर्दै गरेको अवस्था। त्यही भएर घर जग्गा उत्तर फर्किएको चाहिँ सबैभन्दा शुभ, सबैभन्दा राम्रो मानिन्छ। त्यही भएर उत्तर वाहिनीको महिमा चाहिँ के हो भने समस्त तीर्थहरूको महिमालाई चाहिँ यति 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 भनेर सीमित सङ्ख्यामा यति बराबरको पुण्य भनेर वर्णन गरिएको हुन्छ भने उत्तर वाहिनीलाई अनन्तका रूपमा वर्णन गरिएको हुन्छ। अन्त नै नहुने, सम्पूर्ण दोषहरू सकिने र सम्पूर्ण फल प्राप्त हुने क्षेत्रका रूपमा शास्त्रले वर्णन गरेको छ। संहर्त्री सर्व पापानाम दृष्टा स्पृष्टा नमस्कृता। र फेरि शब्द उत्तर वाहिनीले के भन्छ भने संसारभरिका प्रश्नका उत्तर खोजिराखेका व्यक्तिहरूका लागि त्यो उत्तर लिएर यहाँ कलकल गण्डकीको आवाज सुन्न पाइन्छ। गण्डकीले संसारभरका समस्त प्रश्न लिएर उत्तर नपाएर तडपेका व्यक्तिहरूका लागि उत्तर दिएर प्रतीक्षा गरेर बस्नुभएको छ। त्यसैले उत्तरवाहिनी भनेको एउटा भूगोल मात्रै होइन, यो एउटा दुर्लभ क्षण हो, दुर्लभ अवस्था हो जहाँ गएर व्यक्तिले आफ्नो समाधान पाउँछ। यही ठाउँ हो मृकण्डुले तपस्या गरेर भगवानको दर्शन पाए नारद पुराण अनुसार। यही ठाउँ हो उनले भगवानको वरदान प्राप्त गरेपछि सन्तान नभएको हुनाले सन्तान प्राप्त गरे, मार्कण्डेय ऋषि जन्मिए। मार्कण्डेय ऋषि पनि अल्पायु थिए, उनले यही ठाउँमा साधना गरेर मृत्युलाई पनि जिते र उनी चिरञ्जीवी बने। आज पनि 8 चिरञ्जीवीहरूमा उनको नाम स्मरण गर्छौँ हामी। भनेपछि यो यस्तो ठाउँ हो जहाँ जसले जे खोजेको छ। भगवान श्रीकृष्णका 16,000 रानीहरूले पूर्वजन्ममा यहाँ तपस्या गरेका थिए। उनीहरूले राक्षसले हरण गरेर विवाह गर्न चाहेको थियो, तर उनीहरूले भगवानलाई नै पति बनाउन चाहन्थे र उनीहरूले भगवानलाई हामीलाई आफ्नो रानी बनाउनुहोस् भनेर वरदान मागे। भगवान रामले भन्नुभयो, म एक नारी व्रतधारी छु, मैले यो अवतारमा सीता बाहेक अर्को विवाह गर्दिनँ, अर्को अवतारमा तिमीहरूलाई रानी बनाउँछु भनेको हुनाले श्रीकृष्ण भगवानले उनीहरूलाई आफ्नो अवतारमा राम नै कृष्ण बनेर आउँदा रानी बनाउनु भयो। भनेपछि यो क्षेत्रको पौराणिक धार्मिक महत्त्व कति ठुलो रहेछ। यहाँ आउने भगवानलाई नै पतिका रूपमा प्राप्त गर्ने वरदान प्राप्त गरेको, मृत्युलाई जितेर चिरञ्जीवी भएको, भगवानको दर्शन प्राप्त गरेकोदेखि लिएर यही ठाउँ हो जहाँ मार्कण्डेय ऋषिले हेम नाम गरेको माली, हेम मालीलाई कुष्ठरोगबाट मुक्तिका लागि स्नान गर्ने विधि बताएर श्वेतकुण्ड पनि छ एउटा माथि बिचमा, त्यो कुण्डमा स्नान विशेष गराएर जडीबुटीहरूसहित स्नान गराएर कुष्ठरोगबाट मुक्ति दिनुभएको थियो। यी पौराणिक कथा प्रसङ्गहरू जोडिएको ठाउँ छ। त्यसैले स्वास्थ्यका लागि उत्तरवाहिनी। आज मैले प्रवचनमा गण्डकी स्नानबाट प्राप्त हुने वैज्ञानिक लाभहरूको सन्दर्भमा कुरा गरिराखेका थिएँ। अमोनाइट फोसिलहरू मात्रै होइन, अनेक प्रकारका खनिजहरू, मिनरल्सहरूले युक्त भएर हिमालयको हिउँ पग्लिएर बगेको अनेक दुर्लभ जडीबुटीहरू र खनिजहरूले युक्त भएको जलमा डुब्की लगाउँदा मात्र पनि स्वास्थ्य राम्रो हुन्छ। र हजारौँ प्रकारका ब्याक्टेरियोफेजहरू जसले ब्याक्टेरियालाई किल गर्छन्, खराब ब्याक्टेरियाहरूलाई, त्यस्तो पवित्र जल जसले शरीरमा ब्याक्टेरियालाई समाप्त गर्न सक्ने खालका भाइरसले युक्त भएको जल भन्ने बित्तिकै कति पवित्र होला। डुब्की लगाउँदा नै व्यक्ति चाहिँ अनेक प्रकारका भाइरल इन्फेक्सनहरूबाट अथवा भाइरसको सङ्क्रमणबाट व्यक्तिको चाहिँ अनेक प्रकारले लाभ हुने, बच्न सक्ने र धेरै ठुलो चाहिँ हामीले ऊर्जा, शक्ति, प्रेरणा प्राप्त गर्न सक्ने ठाउँ छ। त्यसैले गर्दा उत्तरवाहिनी क्षेत्रको ठुलो महिमा छ जो मैले अहिले एकछिनमा वर्णन गर्न पनि सक्दिनँ।
यो धार्मिक महोत्सवले धार्मिक पर्यटनहरूलाई कसरी आकर्षित गर्न सक्छ?
खास गरी पर्यटकहरू यदि हामीले नेपालको एक ठाउँमा ल्याउन सक्यौँ भने, जब नेपाल आइसक्यौँ, उत्तरवाहिनीमा हामी केही रात बसिसक्यौँ, अब हामी यहाँबाट मुक्तिनाथ जाउँ, यहाँबाट देवघाट जाउँ, यहाँबाट केलादी जाउँ, यहाँबाट कुमारीघाट जाउँ, यहाँबाट लक्ष्मीनारायण धाम जाउँ, रामनदी धाम जाउँ, सेतीवेणी शिला जाउँ, यहाँबाट रुद्रवेणी जाउँ, यहाँबाट रुरुक्षेत्र ऋणी जाउँ, नेपालको पशुपतिनाथको दर्शन गरौँ, अनि जनकपुर जानकीको जन्मभूमिको दर्शन गरौँ, अनि लुम्बिनीको दर्शन गरौँ, नेपालको अन्नपूर्ण बेस क्याम्पदेखि लिएर एभरेस्ट बेस क्याम्पसम्म पनि हामी गएर दर्शन गरौँ, हिमालको दर्शन गरौँ। यहाँ सबै कुरा सम्भव छ। त्यही भएर एकपटक भारतीय पर्यटकहरू या विदेशका पर्यटकहरूलाई समेत पनि वैदेशिक पर्यटकहरूलाई हामीले नेपालको यो धरतीमा ल्याउन सक्यौँ। यो धरतीमा किन भनेको भने यसको महत्त्व पनि धार्मिक दृष्टिले ठुलो भएको र बोर्डरदेखि अत्यन्त नजिक भएको। गण्डकीलाई सबैभन्दा नजिकमा भेट्ने भनेको रामदी मालुङ्गामै त हो नि, बोर्डरबाट, सोनौली बोर्डरबाट 2 घन्टाको दूरीमा छ। त्यसैले यहाँ आएका पर्यटकहरूले यहाँबाट अरू देशका विभिन्न क्षेत्रहरूमा पनि जाने, सुन्दर नगरी पोखरा भनेर दर्शन गर्न जान्छन्, चितवन जान्छन्, भरतपुरमा गएर सौराहामा गएर रमाउँछन्। सम्पूर्ण देशलाई फाइदा हुन्छ। यहाँ आउने पर्यटकहरू देशभर छरिन्छन्, यातायात राम्रो हुनसक्छ, होटल व्यवसाय राम्रो चल्न सक्छ, तीर्थ क्षेत्रहरूमा त धर्मशालाहरूदेखि लिएर त्यहाँका मठ मन्दिरहरू हरेकलाई सञ्चालनका लागि, त्यहाँका हरेक आध्यात्मिक गतिविधि सञ्चालनका लागि पनि ठुलो टेवा र समग्रमा भन्दा जिडिपी है, कुल गार्हस्थ उत्पादनमा वृद्धि हुने, राष्ट्र समृद्ध र समुन्नतिको बाटोमा अगाडि लाग्ने कुरामा यो धेरै ठुलो आधार हो, धेरै ठुलो महत्त्व छ।
अन्त्यमा यो धार्मिक महोत्सव चलिरहेको पनि छ, यसलाई थप सफल बनाउनका निम्ति आध्यात्मिक मन भएका एवं धार्मिक व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आध्यात्मिक र धार्मिक मात्र होइन, सबै प्रकारका आस्तिक नास्तिक, सामाजिक असामाजिक, देशलाई माया गर्ने नगर्ने सबैलाई, किनभने देशलाई माया नगरे पनि व्यक्तिलाई पनि फाइदा हुन्छ है, धर्म माने पनि नमाने पनि सबैलाई फाइदा हुन्छ। यो राष्ट्रको हितमा छ। यो राष्ट्रको हितको कार्यक्रममा नजोडिँदाखेरि हामीलाई, व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई घाटा हुन्छ। कोही पनि नछुटौँ, सबैजना जुटौँ, सबै मिलेर समाजमा केही राम्रो कार्य गरेर समाजलाई उदाहरण देखाएर समाजको हित र विश्व कल्याणका लागि हामीले केही सत्कर्म गर्न सकौँ। म विशेष रूपमा यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो अकला संवादको, स्याङ्जा संवादको माध्यमबाट म सम्पूर्ण दर्शकहरूलाई यही भन्छु, यो कार्यक्रम अझै पनि केही दिन बाँकी छ, आउनुहोस्। यो पवित्र गण्डकीको जलमा डुब्की लगाएर शरीरलाई स्वस्थ। म एउटा गजबको कुरा भन्छु, एक महिनाभन्दा बढी मलाई खोकी लाग्यो। मैले एलोपेथीको औषधिहरू कति वर्षदेखि नखाएको मान्छे हो, बाध्य भएर एकपटक एन्टिबायोटिक खानुपर्छ कि भनेर मलाई डोज पनि डक्टरले अलिकति दिएका थिए। मैले एकपटक औषधि खाएँ, डोज पुरा पनि गरिनँ, छोडिदिएँ। रेगुलर गण्डकी स्नान गर्दैछु, अचम्म भयो, अहिले मेरो 95% अटोमेटिक ठिक भयो, केही गरेको छैन। मैले भनिसकेँ, औषधि सुरु मात्रै गरेर मैले डोजै नपुर्याइकन छोडिदिएँ। अहिले मेरो आफै सन्चो भएको छ, दिनदिनै गण्डकी नुहाउँछु मैले। गण्डकीको स्नानको महिमा आध्यात्मिक त कति छ कति छ, शारीरिक रूपमा स्वास्थ्यलाई पनि कति फाइदा हुँदो रहेछ मैले प्रत्यक्ष अनुभव गरेको छु। त्यो पनि महिनौदेखि खोकी लागेर म एकदम आफैमा महिनौदेखि खोकी लागेर बोल्दा, यतिखेर बोल्दा कतिपल्ट खोक्नु पर्थ्यो मेरो। अहिले मेरो धेरै नै, मेरो मैले भनिसकेँ 95% म चाहिँ ठिक भइसकेको छु। यो यस्तो। त्यसैले हजुरहरू आउनुहोस्, लाभ लिनुहोस्, स्नान गरेर स्वास्थ्य, ऊर्जा, चेतना, मानवीय भावना, आध्यात्मिक भावना, यी सबैको अभिवृद्धि गरेर राष्ट्रलाई समुन्नत र समृद्धितिर, राष्ट्रका सबै पर्यटकीय आध्यात्मिक केन्द्रहरूको जागरण, नेपालीको एकता, विश्वमा भएका नेपाली, छरिएका नेपालीलाई पनि देश फर्कन मन लाग्ने, यहाँ भएकालाई पनि देशै यहीँ बनाउँछु, मेरो भूमि यही हो, यहीँ बनाउँछु भन्ने सपना देख्ने बनाउन सकौँ। यही हो महामेलाको दामोदर धर्मोत्सवको उद्देश्य, यही हो। हजुरहरूलाई आह्वान पनि यही नै गर्दछु।
समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। आज हामी धार्मिक गुरु चैतन्य कृष्णसँग रहेर आजको बसाइमा यो श्रृङ्खलाको अन्त्य गऱ्यौँ र हाम्रो अकला आवाज परिवारको तर्फबाट पनि यो भव्य महामेला अझै सभ्यताको साथ सम्पन्न होस् भन्ने कामना पनि व्यक्त गर्दै र आगामी श्रृङ्खलाहरूमा हामी विशिष्ट व्यक्तिहरूलाई निम्त्याउने प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। धन्यवाद।